निर्वाचनको वातावरण बनाउन राजनीतिक दलका शीर्ष नेतासँगको संवादलाई वर्तमान सरकारले निरन्तरता दिएको छ। सरकारले तोकिएकै दिन निर्वाचन गराउन पूर्ण रूपमा तयारीलाई तीव्रता दिइरहेको हो। निर्वाचनका लागि सरकारले सुरक्षा व्यवस्थापन सुदृढ बनाउने र निर्वाचनको सबै तयारी तीव्र रूपमा भइरहेको सन्दर्भमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले शुक्रबार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। तिनै दलका तिनैजना शीर्ष नेताहरूले निर्वाचनका लागि सुरक्षाको वातावरण बनाउन सुझाव दिनुभएको छ। भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै मन्त्री खरेलले तीनवटै दलका नेताहरू निर्वाचनको मूल मर्ममा एकमत रहेको प्रतिक्रिया दिनुभयो। सभापति देउवाको महाराजगञ्ज स्थित निवासमा भएको छलफलमा सभापति देउवाले निर्वाचनमा भाग लिने तयारीमा जुटिसकेको बताउनु भएको बताइएको छ। उहाँले निर्वाचनमा भाग लिने निर्णय आफ्नो पार्टीले गरेको र कंग्रेसको प्राथमिकतामा पनि निर्वाचन नै भएको उल्लेख गर्नुभयो। सभापति देउवाले स्वतन्त्र एवं निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्न सरकारले उचित वातावरण बनाउनु पर्ने सुझाव दिनुभएको राजनीतिक संवाद समितिका सदस्य समेत रहनुभएका सञ्चार मन्त्री खरेलले बताउनुभयो। यसैगरी मन्त्री खरेलले नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उहाँको गुन्डु स्थित निवासमा भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा अध्यक्ष ओलीले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि सरकारले सुरक्षा लगायत सबै वातावरण सहज बनाउनु पर्नेमा जोड दिनुभएको मन्त्री खरेलले जानकारी दिनुभयो। एमाले चुनावको पक्षमा रहेको र एमाले निर्वाचनबाट नभाग्ने अध्यक्ष ओलीले भन्नुभएको मन्त्री खरेलले बताउनुभयो। सरकारले निर्वाचनको वातावरण बनाएकाले ढुक्कसँग चुनावमा सहभागी हुन आफूले अध्यक्ष ओली समक्ष आग्रह गरेको पनि उहाँले जानकारी दिनुभयो। एमाले अध्यक्ष ओलीमाथि लगाइएको स्थान हदबारे पुनर्विचार गर्ने कुरामा पनि सरकार सकारात्मक रहेको मन्त्री खरेलको भनाइ छ। यसैगरी आजै मन्त्री खरेलले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग पनि उहाँकै निवास हात्तीवनमा भेटवार्ता गर्नुभएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि अहिलेको अवस्थामा निर्वाचनको विकल्प नभएको बताउनु भएको मन्त्री खरेलले जानकारी दिनुभयो। संयोजक प्रचण्डले फागुन 21मै निर्वाचन हुनुपर्नेमा जोड दिएको उहाँले बताउनुभयो। निर्वाचन सफल पार्न आफ्नो दलको तर्फबाट सरकारलाई पूर्ण सहयोग रहने प्रतिबद्धता समेत संयोजक प्रचण्डले व्यक्त गर्नुभएको सञ्चार मन्त्री खरेलले जानकारी दिनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मत माग्न र मतदान गर्न कुनै समस्या नहुने गरी सरकारले निर्वाचनको वातावरण बनाएको मन्त्री खरेलको भनाइ छ।
मैले तीनवटा ठुला राजनीतिक दलका शीर्ष नेतालाई भेटेँ। तीनवटै नेताले मसँग स्पष्ट रूपमा के भन्नुभएको छ भने हामी चुनावको विरोधी होइनौँ, चुनाव हुनुपर्छ, चुनाव लोकतन्त्रको पर्याय हो र चुनावबाट नै फ्रेस म्यान्डेट लिएर जनताबाट अनुमोदित हुने कुरा चाहिँ राम्रो हो र त्यो नै उपयुक्त बाटो हो भन्ने कुराहरूमा तिनैवटा शीर्ष नेताहरूको चाहिँ स्पष्ट धारणा छ। नेपाली कङ्ग्रेसको तर्फबाट चुनावको विकल्प छैन, पुनर्स्थापना अहिलेको चाहिँ हाम्रो मुद्दा होइन, चुनावै हो भन्ने कुरा सभापतिले भन्नुभएको छ। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको त विकल्पै छैन, जानिने चुनावमा भन्नुभएको छ। नेकपा एमालेको चाहिँ नि अध्यक्षबाट के आएको छ भने चुनावमा जानुपर्छ तर सुरक्षाको वातावरण बनाऊ र चुनावी वातावरण बनाऊ भन्नुभएको छ। त्यो सरकारले बनाउँछ। म तीनवटा नेताहरूसँगको भेटघाटबाट आशावादी होइन, म तपाईँहरूलाई विश्वासै दिलाउँदैछु कि उहाँहरूसँगको भेटघाटको आधारमा म भन्दैछु फागुन 21 गते चुनाव हुन्छ र सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन्छन्।
यसैबीच शनिबार दिउँसो 3 बजे प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता हुने तय भएको छ। यसै सन्दर्भमा शुक्रबार सञ्चार मन्त्री खरेलले शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको हो।
सरकार चुनाव गराउने कुराहरूमा प्रतिबद्ध छ, कटिबद्ध छ र सरकारको अहिले महत्त्वपूर्ण इफोर्ट सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्नेको साथमा कुनै पनि हालतमा हामीले चाहिँ नि फागुन 21 मा चुनाव गर्नुपर्छ भन्ने कुराहरूमा सरकार लागिरहेको कुराहरू त यहाँहरूले अनुभूति गर्नु नै भएको छ। अब बाँकी भेटघाट, बाँकी कुराकानीहरू पनि वान टु वान गर्ने, अब समूहमा गर्ने, शीर्ष नेतृत्व तहमा गर्ने अथवा युवा नेतृत्व तहमा गर्ने, जेनजी प्रतिनिधिहरूसँग गर्ने, विभिन्न सरोकारवालासँग गर्ने, सुरक्षा निकायसँग गर्ने, हामी यो वार्ता छलफल लगातार अगाडि बढाइरहेका छौँ र यसलाई लगातार निरन्तरता हामी दिन्छौँ। जसरी पनि फागुन 21 मा चुनाव गर्ने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको चाहना छ, दृढता छ र उहाँको नेतृत्वको सरकारको तयारी छ र त्यही अन्तर्गत राज्यका निकायहरू खास गरेर निर्वाचन आयोग, त्यस्तै गरेर सुरक्षा निकाय, त्यस्तै गरेर अरू सरकारवाला निकाय सबै नै निर्वाचनमा केन्द्रित भएको अवस्थामा अब निर्वाचन चाहिँ सुनिश्चित भयो भनेर यहाँहरूले चाहिँ नि यो सन्देश सम्पूर्ण जनतालाई दिन सक्नुहुन्छ।
यो कार्यले राष्ट्रिय सहमति कायम गर्दै आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन वर्तमान सरकार क्रियाशील रहेको पुष्टि समेत गरेको छ।